गाडा ल ल ल गाडा के हो? ट्राफिक त छैन नि है, यसरी त जानु नहुने हो त्यही पनि। हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. It's me Arpan Shrestha. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै आरामै छु, सन्चै छु है। अनि आज चाहिँ हामी मामा घरबाट सिद्ध पोखरी जाने अनि त्यसपछि पाँचतला मन्दिर जान्छौँ होला है, पाँचतले मन्दिर। अनि मेरो पछाडि चाहिँ मेरो दादा हुनुहुन्छ, सागर दादा, सागर सर होइन। अब हामी यहाँबाट टक्कसँगले लेफ्ट लाग्छौँ है। मलाई जहाँसम्म लाग्छ माइकमा चाहिँ अलिकति हावा आउँछ होला है, किनभने अब त्यो माइकको त्यो फर्म जस्तो हुन्छ क्या, त्यसले चाहिँ अब हावाहरू आयो भने कभर गर्छ, त्यो नै हराएछ मेरो चाहिँ। ओहो, यो लोकल गाडीहरूले चाहिँ कस्तो गिटी गर्ने क्या। त्यही हो, त्यहाँ जाउँ अब, त्यहाँ के कस्तो हुन्छ है, कतिको भिड छ। अहिले चाहिँ अब हामी सल्लाहघारी प्रवेश गर्न लागेको छौँ। त्यसै गरी अब हामीले यहाँबाट राइट लिनेछौँ। यहाँबाट गयो भने चाहिँ सल्लाहघारी त्यो के अरे पिकनिक खाने ठाउँ अनि मन्दिर जान्छ है। ओ गाडा ल ल ल गाडा के हो, कस्तो अनकम्फर्टेबल भएर कुदाएको, यताउता यताउता सिधै गाडीमै घुसाउन लागिरहेको क्या। अब के भन्ने, यस्तो ओह्रालोमा फेरि उनीहरू पनि नन कुदेको कुदेको छ क्या अब, हुन्छ नि लास्ट कमेडी क्या। अब यहाँबाट चाहिँ अब हाम्रो सैनिक स्कुल आउँछ होला सायद। यता पनि खासै मलाई ठाउँहरू चाहिँ थाहा छैन, आउनु चाहिँ आएको छु। हामी सुरुमा सिद्ध पोखरी जाउँ ल, सुरुमा सिद्ध पोखरी जाने कि फर्केर आउँदा चाहिँ पस्ने?
जस्तो सजिलो हुन्छ नि। टाइम कन्ज्युम अलिक कम गराउनु पऱ्यो।
त्यसो भने पहिला उतै जाउँ, त्यसो भने पहिला भक्तपुर दरबार स्क्वायर जाउँ होइन, अनि त्यसपछि टक्कसँगले हामी फर्केर आउँदाखेरि सिद्ध पोखरी छिर्छौँ। सुरुमा चाहिँ हामी दरबार स्क्वायर गएर आउँछौँ, त्यसपछि हामी सिद्ध पोखरी जानेछौँ। एकछिन एकछिन टाइम, धेर टाइम छैन हामीसँग। मेरो चाहिँ हेलमेटको भाइजर नभएर अति नै मलाई चाहिँ खड्डुस देखिरहेको छ अहिले चाहिँ है, हेर्नुहोस् खड्डुस। ए आम्मा हो, चराहरू त बवाल कराइरहेछ त यार। के हो सिद्ध पोखरी चाहिँ हाम्रो फर्किँदा अहिले हामी यहीँ छिर्छौँ होइन। त्यही हो गाइज, कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला के कस्तो छ कमी कमजोरी, प्लस इम्प्रुभ गर्नु पऱ्यो नि त मैले नि आफ्नो, त्यही भएर कमेन्ट गरिदिनु होला। तपाईँहरूकै कमेन्ट हेरेर चाहिँ म हुन्छ नि अब इम्प्रुभ गर्नेछु बिस्तारै। भक्तपुर अस्पताल चाहिँ यहाँनिर रहेछ है, भक्तपुर अस्पताल। कि नगरकोट जाने अहिले? 30 किलोमिटर।
अह, नजाने।
ओए ओप्पी भिडभाड छ त यार यहाँ त है, बाफ्रे के हो आज के छ यार, भिडभाड त ओप्पी छ त। ओ तपाईँलाई कतिको कन्फिडेन्स आउँछ यस्तो बाटोमा कुदाउन बाइक?
डरै लाग्छ, मन लाग्यो नि त।
डर लाग्छ?
म त ढुक्क कुदाइदिन्छु यस्तोमा त। जस बानी अब कुन बाटोमा कसरी जाने कस्तो के भयो बानी भइसकेपछि चाहिँ सब आफै नै हुन्छ नि, कन्फिडेन्स लेभल हाई हुँदो रहेछ क्या है। अनि प्लस आफैले कुदाइरहने बानी बाइक हुनु पर्दो रहेछ क्या।
तिम्रो फेरि बाइक चेन्ज भयो भने तिमीलाई यस्तो
मलाई कन्फिडेन्स नै आउँदैन भने जब बाइक चेन्ज हुन्छ अनि
त्यही हो कि मलाई मेरो बाइक भयो भने चाहिँ म कुदाइदिन्छु होइन, हाम्रो बाइक भयो भने चाहिँ म सक्छु जस्तो लाग्छ।
जस्तो होइन कन्फिडेन्स लेभल आफै आउँछ क्या।
फेरि 220 ओभर अप्ठ्यारो लाग्दैन मलाई।
220
टर्निङ अलिकति नकाटिने क्या।
त्यो बानी नभएर नि एनएसको नि त्यस्तै त्यस्तै त हो नि। ओ हेलमेटको भाइजर नभएर चाहिँ यस्तो बिल्ला देखिरहेछ मलाई। हेलमेटको भाइजर नभएर यस्तो बिल्ला देखिरहेछ नि।
हेलमेटको भाइजर
सिसा क्या, हेलमेटको सिसा नभएर अति बिल्ला देखिरहेछ होइन त। लमा साइड लागिदिन्छ त यार, बाइक नै त्यहाँ छिराउनै नमिल्ने भयो क्या यार। के गर्ने, यतै हालिदिने,
के यत्रोवटा घन्टा भएको यही हो।
बाइकै लड्छ क्या। जाउँ। ओ टिकटकको बवाल। ओहो आउनु आउनु जाउँ छिटो। त्यो पक्रिनु त यस्तरी
सोलो डान्स हान्दैन तिमी फेरि।
त्यो भइरहेछ है। जाउँ जाउँ जाउँ।
यिनीहरू त नि अलिकति भाइरल हो त यिनीहरू त।
हो हो,
हो त। पख न।
त्यस्तो तपाईँलाई त्यस्तो छ मतलब।
हो ल पख न, यहाँ आउन।
कस्तो भइरहेछ भक्तपुर घुमघाम टिकटकको पुरै
यो भइरहेछ यो
बवाल छ यो। अब पाँचतले मन्दिर गएर आऊँ क्या पहिला है। सो अहिले चाहिँ हामी भक्तपुर दरबार स्क्वायर पाँचतले मन्दिर जाँदैछौँ होइन। गल्ली यस्तो पुरै गल्ली गल्ली छिर्दै जानुपर्छ टक्कसँगले। यहाँको घरहरू नै क्या अब्बोइ जस्तो टाइपको छ क्या, डर लाग्दो क्या। यहाँ चाहिँ दरो के चलेको यो बाघचाल कि के हो?
के खेलेको नि यो
तपाईँ चाहिँ फेरि हेर्न पुगिदिइहाल्नु भएको,
कस्तो त्यो यसमा खेल्दैन पहिला 12 वर्ष के अरे पाँच पाण्डवले त्यो हारेर उयो 12 वर्ष वनवास बसेको भन्ने छ नि, हो त्यही खेलेको क्या।
इन्ट्रेस्टिङ क्या है। ए अँ हो र, तपाईँलाई चाहिँ कसरी थाहा भयो?
अनि यस्तो सारा पाप त पार्ने थियो, लुडो जस्तो गइदियो।
हजुर जुजु धौ पनि खाइयो।
अगाडि खाएको त्योभन्दा अगाडि
अह मैले जुजु धौ खाएकै थिइनँ नि, आजै हो।
दही त कहिले खाएको नि।
दही त खाइयो होइन, धौ त खाइयो, तर जुजु स्पेसल भक्तपुरको जुजु धौ खाइएको थिएन नि त। तर मलाई त चिनी मिसाएको जस्तो लाग्यो है। सो गाइज अहिले चाहिँ हामी फर्किँदैछौँ पाँचतले मन्दिरबाट।
केही भन्दैछ
अनि मेरो चाहिँ रेकर्डिङ भएछ कि भएको छैन हेर्नुपर्छ। अब हामी यहाँबाट सिधै सिद्ध पोखरी जान्छौँ अनि हामी नाइट भ्यू हान्छौँ सिद्ध पोखरीको। अनि मान्छेहरू फर्किने लाइन पनि उत्तिकै छ।
खोइ त नाइट भ्यू चाहिँ यस्तै हो।
यो त सिद्ध पोखरी होइन नि त, सिद्ध पोखरी त हाम्रो अगाडि छ नि त बाउचा। अब हामी यहाँबाट सिधै सिद्ध पोखरी जान्छौँ, त्यसपछि बवाल बवाल फोटो खिचिदिन्छु म सागर दादाको। आज चाहिँ बवाल बवाल टिकटकरहरूलाई परबाट भेटियो देखियो होइन। हो अहिले चाहिँ हामी सिद्ध पोखरी आइसक्यौँ। अब बाइक हल्का अगाडि पार्क गर्छौँ होइन, बाइक हल्का अगाडि पार्क गर्छौँ। अनि त्यसपछि ओए ढोका त बन्द छ त यार, यताको मात्रै ढोका बन्द हो कि के हो? ल बन्द छ क्या? ओ खुल्लै रहेछ त यार
स्वागत तो करो हमारा।
सिद्ध पोखरी। ला सेट ठ्याक्कै बन्द भइहाल्यो नि यार।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू, हमेशा मेरे साथ चीटिंग करता है। सपने देख रहा था मैं।
ओ हो, नहीं देखा जा रहा यार, नहीं देखा जा रहा।
आउनु यता यता जाउँ, ठ्याक्कै बन्द भएछ क्या। यही हो सिद्ध पोखरी चाहिँ, माछाहरू उफ्रिँदैछ
के लगाउँछ
हो र। कागले नि टिप्छ र त्यसको चुचुले भ्याउँछ र।
अन
रुको जरा, सबर करो।
यहाँबाट छोडिदिउँ न।
कहाँबाट
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
बड़ा हरामी हो बेटा।
कौन है ये लोग? कहां से आते हैं ये?
गिद्दी गर्छ फेरि। होस् यहीँ छ त्यो मान्छे। यहाँ चाहिँ होम्सहरू छ, बिस्तारै जानुपर्छ, नभए हाम्रो चाहिँ एस फुट्नेवालामा छ। म त फेरि इङ्ग्लिस टु इङ्ग्लिस हानिदिन्छु नि, म त फेरि ओपी हो नि। दाइ साइड लाइट बल्दैछ, कुदाइदिउँ।
Only 50, only 50, only 50।
ल कस्तो तर्स्यो भने त, कस्तो तर्स्यो त अनि तपाईँ हातले पुरै मोड्न खोज्नुहुन्छ, अति घिच्चा लागिरहेको अब त। आम्मा हावा बुढा। तर पछाडि बस्ने मान्छे त साइकै हुन्छ, थाहा छ मलाई।
तिमी नै म बस यसरी तिमीले जसरी कुदायो मैले कुदाएँ भने तिमी डराउँछौ क्या।
त्यो त स्योर हो, किनकि अस्ति गाउँबाट जाने
अगाडि बस्नलाई 40को स्पिड जस्तो लाग्छ नि होइन, पछाडि बस्न 60को भइदिरहेको।
पछाडिलाई 60। सो गाइज अहिले चाहिँ हामी मामा घर आइसक्यौँ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, स्फूर्ति रहनुहोस्।